नमस्कार, आज मिति 2082 साल पौष 12 गते शनिबार, तदनुसार 2025 डिसेम्बर 27। पहिलो राशि मेष राशि। आज रोकिएका कामहरू बन्ने प्रबल सम्भावना रहेको छ। मङ्गलको प्रभावले ऊर्जा उच्च रहनेछ, तर हतारमा निर्णय लिँदा सानो गल्तीले आर्थिक नोक्सानी हुन सक्छ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। वृष राशि। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। नयाँ लगानीका अवसरहरू फेला पर्न सक्छन्। स्वास्थ्यमा केही आलस्य महसुस हुन सक्छ, त्यसैले खानपानमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। मिथुन राशि। बौद्धिक कार्यमा सफलता मिल्नेछ। साथीभाइको सहयोगले अधुरा कामहरू पूरा हुनेछन्। यात्राको योजना बन्न सक्छ, तर सामानको सुरक्षामा ध्यान दिनुहोला। बोलीको प्रभाव बढ्नेछ। कर्कट राशि। मानसिक तनाव अलि बढ्न सक्छ। खर्चमा नियन्त्रण गर्नु आवश्यक छ। शत्रुहरू सक्रिय हुन सक्छन्, त्यसैले आफ्नो योजनाहरू गोप्य राख्नु राम्रो होला। वैदेशिक कार्यबाट लाभ हुने देखिन्छ। सिंह राशि। आजको दिन आम्दानीका नयाँ स्रोतहरू खोल्नेछन्। राजनीतिक वा नेतृत्वदायी भूमिकामा रहेकाका लागि समय निकै अनुकूल रहेको छ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाइनेछ। कन्या राशि। कार्यक्षेत्रमा सहकर्मीको अवरोध हट्नेछ। व्यापार व्यवसायमा मध्यम लाभ हुनेछ। धार्मिक र आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। पुरानो ऋण तिर्ने अवसर जुट्न सक्छ। तुला राशि। भाग्यले साथ दिनेछ। रोकिएका सरकारी कामहरू आज सुल्झन सक्छन्। उच्च शिक्षाका विद्यार्थीहरूका लागि समय राम्रो रहेको छ। लामो दूरीको यात्रा फलदायी हुने देखिन्छ। वृश्चिक राशि। स्वास्थ्यमा केही समस्या देखिन सक्छ। विशेष गरी पेटको समस्याले सताउन सक्छ। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। विवादबाट टाढै रहनु उत्तम हुनेछ। धनु राशि। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापारमा साझेदारीबाट राम्रो मुनाफा मिल्नेछ। नयाँ लुगा वा गहना किन्ने योग रहेको छ। मनमा उत्साह र उमङ्ग छाउनेछ। मकर राशि। प्रतिस्पर्धीहरूलाई परास्त गर्न सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँको पक्षमा निर्णय आउन सक्छ। मामाघर वा मामौली पक्षबाट सहयोग मिल्नेछ। काममा जाँगर बढ्नेछ। कुम्भ राशि। सृजनात्मक काममा सफलता मिल्नेछ। कला, साहित्य र मनोरञ्जनमा समय बित्नेछ। प्रेम जीवनमा सानातिना असमझदारी भए पनि साँझमा समाधान हुनेछ। अन्तिम राशि मीन राशि। घरजग्गाको कारोबार गर्नेहरूका लागि आजको दिन विशेष रहेको छ। आमाको स्वास्थ्यमा सुधार आउनेछ, तर घरभित्रको वातावरण अलि अशान्त हुन सक्छ। शान्त रहनु नै बुद्धिमानी हुनेछ।